तपाईहरु आफ्नो फेसबुकमा आएको भिडियो अथवा रिल्सहरुलाई डाउनलोड गर्न खोजिराख्नु भएको छ तर सकिराख्नु भएको छैन भने आज म यो भिडियोमा तपाईहरुलाई उक्त भिडियो अथवा रिल्स कसरी डाउनलोड गर्ने भन्ने विषयको जानकारी लिएर आइसकेको छु। तपाई हाम्रो यस युट्युब च्यानलमा पहिलोचोटि आउनुभएको छ भने हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामी यस युट्युब च्यानलमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने गरिरहेका छौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। जस्तै तपाईले फेसबुक चलाउँदै गर्दाखेरि कुनै भिडियो आयो, जस्तै यहाँनिर यतापट्टि साइडमा तपाईले देख्दै हुनुहुन्छ होला मेरो मोबाइल स्क्रिन, जस्तै यहाँनिर मेरै भिडियो चलिरहेको छ। जस्तै तपाईले यहाँनिर अब मोबाइल स्क्रोल गर्दै जाँदा, मोबाइलमा फेसबुक चलाउँदाखेरि, फेसबुकमा भिडियोहरू हेर्दै जाँदाखेरि तपाईलाई कुनै आवश्यक लाग्ने भिडियो देख्नुभयो अथवा यो भिडियो चाहिँ मलाई अरू बेला पनि काम लाग्छ भन्ने तपाईले ठान्नुभयो र उक्त भिडियोलाई चाहिँ डाउनलोड गरेर राख्न पाए हुन्थ्यो भन्ने चाहना आयो, तर डाउनलोड गर्न सकिराख्नु भएको छैन भने त्यसको लागि सबैभन्दा सुरुमा तपाईँ कुन भिडियो हेर्दै हुनुहुन्छ त्यो भिडियोलाई एकचोटि प्ले गर्नुहोला। जस्तै यहाँनिर मेरोमा उक्त भिडियो यहाँ प्ले भइरहेको छ। अब यो भिडियो प्ले भइरहेको ठाउँदेखि यहाँनिर यता साइडतिर हेर्नुभयो भने लाइक, कमेन्ट, वाट्सएप अथवा सेयर बटनहरू यहाँनिर धेरैवटा बटन देख्न सक्नुहुन्छ। यहाँनिर गएर तपाईँले सबैभन्दा सुरुमा सेयर बटनमा क्लिक गर्नुपर्नेछ। जब तपाईँले यहाँनिर सेयर बटनमा क्लिक गर्नुहुन्छ त्यसपछि यहाँनिर एउटा कपी लिङ्क भन्ने तपाईँले देख्दै हुनुहुन्छ होला, कपी लिङ्क आउँछ। उक्त लिङ्कलाई सबैभन्दा सुरुमा तपाईँले कपी गर्नुपर्नेछ। जब तपाईँले उक्त भिडियोलाई कपी गरिसक्नुहुन्छ तब त्यसपछि तपाईँ एउटा कुनै पनि आफ्नो मोबाइलमा भएको ब्राउजरमा जानुहोस्। जस्तै म यहाँनिर क्रोम ब्राउजर सबैभन्दा धेरै मैले युज गर्छु। तपाईँ आफूले युज गर्ने जुनसुकै ब्राउजरमा तपाईँ जान सक्नुहुन्छ। जस्तै यो मैले जुन तपाईँहरूलाई एउटा टिप्स दिइरहेको छु, यो चाहिँ तपाईँले एन्ड्रोइड फोनमा पनि गर्न सक्नुहुन्छ, एन्ड्रोइड मोबाइलमा पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ यदि कम्प्युटरबाट चाहिँ फेसबुकहरू चलाएर कम्प्युटरबाट डाउनलोड गर्न खोज्दै हुनुहुन्छ भने त्यहाँ पनि गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले जुनसुकै मोबाइल अथवा कम्प्युटरमा गर्न चाहनुहुन्छ भने यो जहाँबाट पनि गर्न सक्नुहुन्छ। यहीँबाट गर्नुपर्नेछ अथवा मोबाइलबाटै गर्नुपर्नेछ भन्ने चाहिँ पक्कै पनि हुँदैन। अब म यहाँनिर मेरो ब्राउजरमा आइसकेको छु। तपाईँ पनि यहाँनिर तपाईँको आफ्नो ब्राउजरमा आउनुहोस्। अब त्यसपछि ब्राउजरमा गइसकेपछि तपाईँले यहाँनिर फेसबुक भिडियो डाउनलोडर भन्ने एउटा वेबसाइटमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँले क्लिक गर्नुहुन्छ त्यसपछि यहाँनिर एक नम्बरमा Facebook video downloader online download Facebook भनेर लिङ्क आउँछ। त्यो लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ यस्तो खालको यहाँनिर एउटा इन्टरफेस खुल्छ। यहाँनिर यस्तो इन्टरफेस खोलिसकेपछि अघि तपाईँले जुन लिङ्क चाहिँ कपी गर्नुभएको छ उक्त लिङ्कलाई यहाँनिर इन्टर फेसबुक भिडियो भनेको छ, यहाँनिर गएर पेस्टमा क्लिक गर्नुहोस्। जब तपाईँ यहाँनिर पेस्टमा क्लिक गरिसक्नुहुन्छ तब त्यसपछि अब डाउनलोडमा क्लिक गर्नुहोस्। अब यहाँनिर डाउनलोडमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ तपाईँले कुन भिडियो हेर्दै गर्नुभएको थियो उक्त भिडियोको थम्बनेल पनि यहाँनिर तपाईँले यसरी देख्न सक्नुहुन्छ। अब थम्बनेलभन्दा थोरै तलतिर जानुभयो भने यहाँनिर डाउनलोड गर्ने अप्सन आएको छ। जस्तै download video in normal quality भनेर एउटा नर्मल क्वालिटीमा डाउनलोड गर्न सक्नुहुन्छ भने अर्को यहाँनिर download video in HD quality भनेको छ। तपाईँले यसलाई HD क्वालिटीमा पनि डाउनलोड गर्न सक्नुहुन्छ र नर्मल क्वालिटीमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै तपाईँले जुन भिडियो डाउनलोड गर्न खोजिराख्नु भएको छ उक्त भिडियो चाहिँ HD क्वालिटीमा छ भने त डाउनलोड गर्न सक्नुहुन्छ अभियसली, छैन भने चाहिँ गर्न सक्नुहुन्न। त्यो चाहिँ अपलोड गर्ने व्यक्तिले एचडीमा राखिदिएको छ भने तपाईँले यहाँनिर अप्सन पाउनुहुन्छ, राखिदिएको छैन भने चाहिँ पाउन सक्नुहुन्न। जस्तै यहाँनिर यो जुन मैले आफ्नै भिडियो तपाईँलाई देखाइरहेको छु, यो भिडियो चाहिँ मैले एचडीमै अपलोड गरेको थिएँ, त्यो भएर यहाँनिर डाउनलोड HD लेखेको छ। तपाईँकोमा HD लेखेको छैन भने सम्झिनु होला त्यो भिडियो एचडीमा डाउनलोड गरेको रहेन रहेछ र यसलाई चाहिँ तपाईँले अब एचडीमा डाउनलोड गर्नको लागि डाउनलोड भिडियो इन HD क्वालिटीमा यसरी क्लिक गर्नुहोस्। जब क्लिक गर्नुहुन्छ त्यसपछि यहाँनिर डाउनलोड फाइल एगेन भनेको छ, यसलाई डाउनलोडमा क्लिक गरिदिनुहोस्। यसरी चाहिँ अब यो भिडियो चाहिँ तपाईँको फोनमा डाउनलोड भइसकेको छ। तपाईँको डाउनलोड अप्सन अथवा डाउनलोड फोल्डरमा भित्र गएर तपाईँले यसलाई चाहिँ हेर्न सक्नुहुनेछ। हवस् त साथीहरू, आज मैले यो भिडियोमा तपाईँहरूलाई तपाईँले फेसबुक हेर्दै गर्दा कुनै भिडियो इम्पोर्टेन्ट लाग्यो र त्यसलाई रेकर्ड गर्न मन लाग्यो अथवा डाउनलोड गरेर राख्न मन लाग्यो भने कसरी डाउनलोड गर्ने भन्ने विषयको जानकारी लिएर आएँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। त्यस्तै यो जानकारीमूलक भिडियो चाहिँ अरूले पनि हेर्नुहोस् भन्ने चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सेयर पनि गरिदिनु होला। हवस् त साथीहरू, जानकारी आजलाई यति नै। हामी यस च्यानलमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने नै छौँ, अर्को भिडियो लिएर आउने नै छौँ। आजको लागि यति नै।